राम राम जय गुरु गणेश। पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश। नारायण हे गुरु गणपति भन्दै गणेशका चरणमा दण्डवत गर्दै सर्वप्रथम त यो चाहिँ भजन आयोजना गर्ने आयोजक कमिटी सम्पूर्ण भक्तहरूलाई र निर्णयज्यूहरूलाई सम्पूर्ण भजन प्रेमीहरूलाई नारायण सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
नारायण आज म हजुरलाई श्री भगवान रामको कथा छोटकरीमा बताउन गइरहेछु। अयोध्यामा दशरथ राजा थिए, तिनका तिनवटी रानी थिए। तिनैवटी रानीका गर्भदेखि नारायण सन्तान भएनन्।
हेर हेर सन्तान भएन।
दशरथ महाराजको सन्तान भएनन्। नारायण महाराज चिन्ताले ग्रस्त भई गुरु वशिष्ठका सामु गएर बिन्ती गर्दा भए गुरुको आज्ञा यथरी यज्ञ गरेर एका प्रभावले दशरथ महाराजको नारायण सन्तान जन्मिए।
हेर हेर सन्तान जन्मियो। हरे राम सन्तान जन्मियो।
दशरथ महाराजको सन्तान जन्मिए। नारायण यसरी जेठी रानीका गर्भदेखि कौशल्या भगवान रामको र माइली केकैका गर्भदेखि भरत, कान्छी सुमित्राका गर्भदेखि लक्ष्मण र शत्रुघ्न चार भाइको जन्म भयो। हुर्किँदै बढ्दै गए, कर्महरू हुँदै गए। एक दिन विश्वामित्र ऋषि दशरथको दरबारमा नारायण आए माग्नलाई।
त्यतिखेर आए माग्न। हरे राम आए माग्न।
जेठो छोरो रामचन्द्रलाई आए माग्नलाई। नारायण महाराज बडा सङ्कटमा परे। गुरु वशिष्ठलाई शोधनी गर्नुभयो। दिँदा फरक पर्दैन महाराज भनेपछि गुरु वशिष्ठलाई राम र लक्ष्मणलाई पठाइदिनु भयो। यही विद्याहरू र ज्ञानहरू सिकाउँदै मरी सुवा मारी अहिल्यालाई तारी नारायण पुगे जनकपुर।
हेर हेर पुगे जनकपुर।
शिव धनु तोडेन स्वयंवर गरेन पुगे जनकपुर। नारायण यसरी परशुरामले सदाएको शिवजीले दिएको धनु तोडेर सीता स्वयंवर गरेर सीता माण्डवी कृतिका उर्मिला चारै भाइले चारैवटी बुहारी साथमा लिएर नारायण फर्के अयोध्या।
हेर हेर फर्के आयो। हरे राम फर्के आयो।
ए हरकै माना गरे गाना फर्के अयोध्या। नारायण केकैको बाचाले हारिएको र रामलाई वनवास भरतलाई राजपाट भनी भुवाबाट हुकुम मर्जी भयो। अनि भगवान राम वनतिर लाग्नुभयो। वनमा रहँदा बस्दा लङ्काबाट रावण आएर सीताजीलाई नारायण लग्यो हरेर।
हेर हेर लाग्यो हरे हरे राम लाग्यो हरे।
सुनको मृग छोडी लक्ष्मण रेखा तोडी लग्यो हरेर। नारायण यता सीता हरण भइसकेपछि भाव विवल हुँदै मनमा पिरलिँदै जटायु भेटी किष्किन्धामा गई सुग्रीवसँग समझदारी गरी बालीलाई मारेर सुग्रीवलाई राज्य दिएर समुद्रमा पुल बाँधी राम लक्ष्मण सुग्रीव हनुमान नारायण गए लङ्कामा।
हेर हेर गए लङ्कामा। हरे राम गए लङ्कामा।
राम लक्ष्मण सुग्रीव हनुमान गए लङ्कामा। नारायण लङ्कामा गयो, भारी युद्ध भयो। रावण कुम्भकर्ण इन्द्रजितलाई मारेर विभीषणलाई राज्य दिलाएर सीतालाई साथमा लिएर नारायण फर्के अयोध्या।
त्यतिखेर फर्के आयो। हरे राम फर्के आयो।
सीताजीलाई साथमा लिएर फर्के अयोध्या। नारायण यसरी भाइ भरतले गद्दी सुम्पिदिनु भयो। धोबीको कुरा सुनेर गर्भवती सीतालाई जङ्गलमा लगेर त्याग दिनुभयो। यतातिर सीता भने ऋषि वाल्मीकिको आश्रममा नारायण पुगिन पाउँछन्।
कोठैबाट पुगिन पाउँदैन, पुगिन पाउँदैन, हरे राम पुगिन पाउँदैन।
वाल्मीकिको आश्रममा पुगिन पाउँदैन। नारायण यसरी ऋषि वाल्मीकिले आदर दिनुभयो। ती चाहिँ लव र कुशको जन्म भयो। हुर्किँदै बढ्दै गए। यतातिर भगवान रामले अश्वमेध यज्ञ गर्न भनेर घोडा छोडिदिनु भयो। शत्रुघ्नलाई सेनापति बनाएर घुम्दै घुम्दै त्यो वाल्मीकिमा आश्रममा आएपछि लव र कुशले चाहिँ रामले छोडेको घोडालाई नारायण च्यापै समाते।
हेर हेर च्यापै समाते।